नारीको महान सद्गुणले गर्दाखेरि नै नारी देवी भनिएको। हेर्नुहोस्, त्यसैले त द्रौपदीलाई देवीको रूपमा, कृष्णको रूपमा, लक्ष्मीको रूपमा उनलाई मानिएको छ। हेर्नुहोस्, देवीको। यहाँ पनि सत्राजित द्वारकामा बस्दथ्यो र सदा सूर्यनारायणको परम भक्त थियो र सूर्यनारायण उसँग प्रसन्न हुनुभयो र स्यमन्तक मणि दिनुभयो। हेर्नुहोस्, सूर्यनारायणले हामीलाई मणि माणिक्य यस्ता सुनको त के कुरा गर्नु र, मणिहरू झल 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 हुने त्यस्तो मणि पनि दिनुहुन्छ सूर्यनारायणले। सूर्यनारायणलाई यसरी नमस्कार गर्न पनि के को गाह्रो हो त हामीलाई? केही गाह्रो छ त सूर्यनारायणलाई नमस्कार गर्न? केही पनि गाह्रो छैन। हेर्नुहोस्, सूर्यनारायणलाई नमस्कार गर्दाखेरि त्यत्रो पुण्य प्राप्त हुन्छ भने किन सूर्यनारायणलाई नमस्कार नगर्ने? अनि सूर्यनारायणको भक्त सत्राजित कहाँ गयो? भगवान श्रीकृष्ण कहाँ गयो। सबैले उसलाई के भने, ओहो सूर्यनारायण पो आउनुभएछ त आज त यहाँ, हे कृष्ण हजुरलाई भेट्न त सूर्यनारायण पो आउनुभएछ त। भगवान त के छ, नबुझ्या नदेख्या कुरा के छ र भगवान श्रीकृष्णले। हेर्नुहोस् त, सुधर्मा सभामा गयो। हामीले भागवतमा पढेका छौँ, सुधर्मा सभामा गयो भने भोक प्यास केही पनि लाग्दैन थियो, शरीर एकदम जवानी अवस्थामा पुगिन्थ्यो। हेर्नुहोस्, सुधर्मा सभा भनेको त्यस्तो हो। सबैले भने सूर्यनारायण आउनुभयो, हे कृष्ण हजुरको दर्शन गर्न त सूर्यनारायण आउनुभयो। होइन होइन, सूर्यनारायण होइन, त्यो सत्राजित आएको हो। उसले सूर्यनारायणबाट प्रदत्त स्यमन्तक मणि लाएर आएको छ, त्यसैले ऊ दिव्य भएको छ, एकदम झल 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 भएको छ। हेर्नुहोस् भनेर सूर्यनारायणले के अरे भगवान श्रीकृष्णले भन्नुभयो। ऊ गयो, आफ्नो घर गयो र मन्दिर निर्माण गर्यो उसले। हेर्नुहोस्, त्यो स्यमन्तक मणि राख्नको निम्ति हेर्नुहोस् मन्दिर बनायो, त्यहाँ स्यमन्तक मणि राख्यो। अनि ब्राह्मण पण्डितहरूलाई ल्याएर स्वस्ति वाचन गर्यो। ओम द्यौ शान्ति अन्तरिक्ष गुम शान्ति पृथ्वी शान्ति राप शान्ति रोषधय शान्ति वनस्पतय शान्ति, यस्तो यस्तो उसले मन्त्र गर्यो, स्वस्ति वाचन गर्यो। है र त्यो मणिलाई त्यो दिव्य मन्दिरमा उसले स्थापित गरिदियो। त्यो मणि कस्तो थियो त? जहाँ मणि हुन्थ्यो त्यहाँ अनिकाल लाग्दैन थियो। हेर्नुहोस्, अतिवृष्टि, अनावृष्टि, अशुभ केही पनि हुँदैन थियो, त्यहाँ सधैँ सहकाल लाग्दथ्यो। हेर्नुहोस्, त्यहाँ त्यो मणिले हरेक दिन 20 तोला सुन दिन्थ्यो, 20 तोला। हेर्नुहोस् त, अहिलेको जमाना सुन कति महँगो छ, सुनको कुरा गऱ्यो भने तर्सिन्छ हो क्या? तर पनि के गर्नु खै, हामी तर्सिन्छौँ। सुन किन्ने पसलमा भिड भिड चाहिँ यत्तिकै लागिन्छ। हेर्नुहोस्, त्यो मणिले प्रशस्त सुन दिन्थ्यो। हेर्नुहोस्, अब भागवतमा अर्कै कथा छ फेरि। भागवतमा के कथा छ त? भगवान श्रीकृष्णले त्यो मणि अहिलेका हाम्रा राजा को छन् त उग्रसेन छन्, त्यहाँ दिनु पर्यो। ऊ किन दिन्थ्यो? ऊ लोभी थियो, लोभी। लोभ पापस्य कारणम। लोभ के हो त? पापको कारण हो। उसले दिएन। र उसको भाइ प्रसेनजित भनिएको छ, त्यहाँ महाभारतमा पनि आउँछ यो कथा। प्रसेनले लाएर सिकार खेल्न गयो, ऊ आएन। हेर्नुहोस्, सिकार खेल्न त गयो तर आएन। भगवान श्रीकृष्णले के भन्नु थियो पहिले नै? यो स्यमन्तक मणि कसलाई दिनु? राजाका मात्रै राख्नुपर्छ, किनभने उग्रसेन धार्मिक राजा हुन्। राजाको सम्पत्ति भयो भने के हुन्छ? सबैलाई हुन्छ, प्रजाको पनि हुन्छ। तर त्यो पापीले दिएन, भाइले लाएर गयो, सिकार खेल्न आएन। कसलाई दोष लायो? कृष्णलाई। यी श्रीकृष्णले एक दिन मागेका थिए है, उग्रसेनलाई दिनुपर्छ भनेर मागेका थिए, पक्कै तिनीको काम हो, तिनले फट्याइ गरेका हुन्।
भगवानले श्रवण गर्नुभयो, सुन्नुभयो, आफूलाई चोर दोष लागेको सुन्नुभयो र आफ्ना केही विश्वासिला व्यक्तिहरू लिएर उहाँ कहाँ जानुभयो? जहाँ प्रसेनजित सिकार खेल्न गएको थियो। हेर्नुहोस्, श्रीकृष्णले त्यहाँ सबै देख्नुभयो, प्रसेनलाई सिंहले मारेको, सिंहलाई जाम्बवानले मारेको, जाम्बवान पर्वतको गुफामा गएको त्यो पदचिन्ह पछ्याउँदै जानुभयो र गुफाको बाहिर आफूसँग गएका व्यक्तिलाई गुफा बाहिर राख्नुभयो। हेर्नुहोस्, र उहाँ कहाँ जानुभयो? जहाँ जाम्बवान थिए। जाम्बवान तिनै हुन् जसले राम त्रेता युगमा सीता माताको खोजीका निम्ति उनले पनि सहयोग पुर्याएका थिए। हेर्नुहोस् त, सत्कर्म गर्ने व्यक्तिहरू युग युगसम्म पनि जीवित हुन्छन्। यसको दृष्टान्त हो जाम्बवान। तिनै जाम्बवान हुन् जसले सीता माताको खोजीको निम्ति भगवान श्री रामलाई सहयोग पुर्याएका थिए। हेर्नुहोस्, त्यहाँ पुग्नुभयो उहाँ पनि। अब त्यहाँ गएर जाम्बवानले त्यो मणि लिएर के गर्यो? आफ्ना सन्ततिलाई खेल्न दियो। हेर्नुहोस्, खेल्न थाल्यो, बच्चाहरूले खेलिरहेका थिए। भगवानले त्यहाँ देख्नुभयो, उहाँले लिन, उहाँलाई चोरको दोष लागेको छ, उहाँले लिन खोज्नुभयो। बच्चाहरू धाई आमा पनि थिइन् त्यहाँ। हेर्नु, कराए सबैजना, के को आवाज हो यो, किन मेरा सन्ततिहरू कराए भनेर जाम्बवानले यसो हेर्छन् त दिव्य स्वरूप, भगवान श्रीकृष्णको दिव्य स्वरूप देखे। उनले अनेकौँ ढुङ्गा मुढा हानेर हाने भगवानलाई। हेर्नुहोस्, यतातिर जाम्बवान र श्रीकृष्णका बिचमा युद्ध भयो। एकातिर भगवान श्रीकृष्णले गुफा बाहिर आफ्ना विश्वासिला व्यक्तिहरू राख्नु भएको थियो। उनीहरूले 12 दिनसम्म कुरेर बसे र भगवान श्रीकृष्ण आउनु भएन। उनीहरूले नराम्रो सोचे, गए। उनीहरू कहाँ गए? द्वारका गए। वसुदेव देवकीलाई भगवान श्रीकृष्ण फर्किनु भएन, हामीहरू यसरी गुफाको बाहिर बसेका छौँ, भगवान आउनु भएन। अब माता पितालाई छोरा न सँगै गएका छन् साथीहरू, साथीभाइहरू आए, कृष्ण आउनु भएन। कति पीडा हुन्छ, हो कि होइन? कस्तो पीडा भयो वसुदेव देवकीलाई, पीडा भयो। भगवान गुफामै हुनुहुन्छ। भगवानका साथीहरू गुफाबाट गएर सुनाए, उहाँ दुखित हुनुभयो। त्यही बेलामा देवर्षि नारद आउनुभयो। देवर्षिणां नारद। हेर्नुहोस्, देवर्षिहरूमा पर्वत पनि हुन्। देवर्षि नारद मात्रै होइनन्, देवर्षि पर्वत पनि मुनि पनि हुन्। यहाँ आउँछ भोलि पर्सि कथा, यहाँहरूलाई म श्रवण गराउने छु। भगवानले गीतामा के भन्नुभएको छ? देवर्षिणाम अहम नारदास्मि, म नारद हुँ है, म नारद हुँ। त्यहाँ देवर्षि नारद आउनुभयो। उहाँले भन्नुभयो, तपाईँहरूको पीडा, तपाईँहरूलाई अहिले जुन पुत्र वियोगको पीडा भइरहेको छ नि, पक्कै अब तपाईँले माता जगदम्बिकाको देवी भागवत श्रवण गर्नुपर्छ। श्रीमद् देवी भागवत महापुराणको 9 दिनसम्म एकदम विधि विधानपूर्वक श्रीमद् देवी भागवत श्रवण गर्नुभयो भने पक्कै तपाईँहरूका सुपुत्र श्रीकृष्णको आगमन हुन्छ भनिदिनु भयो देवर्षि नारदले, जसको मुखमा सधैँ नारायण नारायण नारायण।
थियो। तर्जनम यमदूतानाम राम रामेति गर्जनम, जसको मुखमा राधे श्याम लक्ष्मी नारायण ओम नमः शिवाय सीताराम यी दिव्य मन्त्रहरू मुखमा रहिरहन्छन् भने ती दिव्य पुरुष हुन्। त्यही नामले हामीलाई ती व्यक्तिहरूसँग पुर्याउँछ, हो कि होइन त? हामीले यो नाममा त्यत्रो शक्ति छ। राम नाम जपताम कुतो भयम, हेर्नुहोस् त, प्रहलाद भन्छ, राम नाम जपताम कुतो भयम सर्वताप समनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिला यतो धुना। हेर्नुहोस् त, प्रहलाद के भन्छन्? हिरण्यकशिपु आफ्ना पिताजीलाई भन्छन्, राम नाम जपताम कुतो भयम। हे पिताजी, मेरो मुखमा त सदा राम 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 आइरहन्छ, मेरो मुखमा आफै आइरहन्छ, आफै आइरहन्छ। हेर्नुहोस्, त्यसैले जसले हरिको नाम लिन्छ, लक्ष्मीनारायण भगवानको नाम लिन्छ, उमा महेशको नाम लिन्छ, सीतारामको नाम लिन्छ, हेर्नुहोस्, राधे श्याम भन्छ, उसलाई केही कुराको पनि भय हुँदैन। तर्जनम यमदूतानाम राम रामेति गर्जनम। हे पिता, मैले त राम नाम रात दिन मेरो मुखबाट त्यो आइरहेको छ, अजस्र प्रवाह त्यो आफै आइरहेको छ, मलाई केहीको पनि डर छैन। हजुरले होलिका मार्फत मलाई मार्न लगाउनु भयो नि अग्निमा दाह गरेर, त्यो अग्निले मलाई शीतलता प्रदान गरिरहेको छ, दाह होइन। हेर्नुहोस् त, भगवानको राम नामको कत्रो शक्ति छ, लक्ष्मीनारायण नामको कत्रो शक्ति छ। त्यसैले काम गरौँ, यो शरीरले, यो शरीरका हरेक अङ्गले काम गरिरहोस्, तर भगवानको नाम स्मरण गर्नलाई हामीलाई केही व्यवधान हुन्छ र? कदापि हुँदैन। हेर्नुहोस्, देवर्षि नारदले के भन्नुभयो? तपाईँहरूले अब श्रीमद् देवी भागवत महापुराण लगाउनुपर्छ विधि विधानपूर्वक 9 दिनसम्म। तपाईँहरूका सुपुत्र सकुशल यहाँ आगमन हुनेछ। यो ध्रुव सत्य हो। आमाको आराधना गरेपछि छोराछोरीहरू कहिल्यै पनि निष्फल हुँदैनन्। आमा, आमा शब्द हेर्नुहोस् त, कति मिठो शब्द छ। आमा त मम्मी सम्मी होइन, आमा, माता, कति मिठो शब्द। संसारमा यति मिठो शब्द, यति आदरणीय शब्द अर्को छैन, अर्को छैन। हेर्नुहोस्, तिनी माताको आराधना गर्नुहोस्, नभा लगाउनुहोस्, हजुरको इच्छा पूर्ण हुन्छ। हेर्नुहोस्, वसुदेवले के भन्नुभयो? ओहो, हो त नि, मेरा पनि 6वटा पुत्र त्यो कंसले मारेको बेलामा मैले पनि आफ्ना कुलगुरु गर्गाचार्यसँग यही नै भनेको थिएँ, हे कुलगुरु, अब मेरा सन्ततिहरू कसरी चिरञ्जीवी हुन्छन् त, त्यो उपाय मलाई बताउनुहोस् भन्दाखेरि गर्गाचार्यजीले पनि विन्ध्य पर्वतमा गएर यिनै दुर्गा बाबा।